नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 2 गते बिहिबार, सेप्टेम्बर 18 तारिक। अब आजभोलि अलिकति व्यस्त छु, त्यो कारणले गर्दा भिडियो पनि म ढिलो बनाइरहेको छु, ढिलो भए पनि बनाउने कोसिसमा छु। आजको बजार अब अलिकति प्यानिक नै रह्यो है। अब नेगेटिभ सर्किट नै लाग्यो भनौँ, अथवा अधिकतम जति घट्नु मिल्ने थियो त्यो अनुसारको 6% नै बजार घटेर छोटो समयमा बजार बन्द भएको छ। आज लगानीकर्तालाई चाहिँ अब प्यानिक चाहिँ बनायो है। अब यो आशा चाहिँ अलिकति कम थियो, किनभने बजारमा एउटा नेगेटिभ त हुन्छ नै भन्ने थियो, तर चाहिँ केही बजारले केही राहत महसुस गर्दै बजारले थोरै भए पनि बाउन्स ब्याक लिएर एउटा कारोबार यति छिटै बन्द हुने अवस्थामा चाहिँ पुग्ला जस्तो लागेको थिएन। तर बजार चाहिँ छोटो समयमा सानो अमाउन्टले चाहिँ बजार घटाएर बन्द भएको छ। 160 अङ्क अर्थात् 6%ले घटेर 2511.91 बिन्दुमा बन्द भएको छ। 72 करोड 87 लाख बराबरको कारोबार भएको छ। कारोबार अमाउन्ट चाहिँ अब थोरै नै हो, तर समयको आधारमा हेर्दाखेरि चाहिँ अब 72 करोडको कारोबार भएको छ। यो बिचमा पनि 9वटा कम्पनी बढेका छन् हैन। अब यसमध्ये चाहिँ आज एएचएल बढेको रहेछ, त्यसै गरी अभियान, जिएमएफबिएस, हिमिस्टार, केएचसी, एलएलबिएस अनि एनएमएफबिएस लगायतका कम्पनी, रावा, एसएलबिएसएल यिनी कम्पनीहरू चाहिँ आज केही ग्रिन देखियो भने अरू 217वटा कम्पनी घटेका छन्, अनचेन्ज कम्पनी छैनन्। अब आजको बजारमा धेरै कुरा हेर्नुपर्ने केही पनि छैन हैन। लगानीकर्ता प्यानिक त हुनुहुन्थ्यो नै, यसै प्यानिक हुनुहुन्थ्यो। अब बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बजार घट्छ भन्ने चाहिँ थियो र विगतका हिस्ट्रीहरू हेर्दाखेरि पनि सुरुवातमा चाहिँ बजार घटेको केसहरू नै थियो। धेरैजनाको अनुमान चाहिँ आज बजार घट्छ नै भन्ने थियो। जो बेच्नु भएको छ, अब सुरुमा बेच्न सक्नेहरूले त अब बेच्दा पनि ठिकै हुन्छ भन्ने सल्लाह मैले हिजोको भिडियोमा पनि दिएको थिएँ। तर अब आज खासै बेच्न मिल्ने अवस्था पनि भएन र किन्नेको लागि अब यो बिचमा 72 करोडको कारोबार किनबेच भयो हैन। यो जो जसले पाउनुभयो लिनुभयो, अब त्यो पाउनुभयो र अरूले चाहिँ पाउने अवस्था पनि थिएन आजको अवस्था हेर्दाखेरि। जे होस् बजार अलिकति भए पनि केही रिकभर होला कि प्यानिकनेस भएर तल झरेर केही चाहिँ फर्केला भन्ने आशा थियो, तर त्यो अनुरूप हुन सकेन। सेन्टिमेन्ट चाहिँ अलिकति बिग्रिएकै अवस्था चाहिँ देखियो। अब यो अकस्मात भएको घटना हैन, अब यो घटनालाई हेर्दाखेरि चाहिँ यो यस्तो घटना परिघटनाहरू जब हुन्छन् त्यसपछि चाहिँ बजारमा नेगेटिभ एक दुई दिन अथवा दुई चार दिन यसको असर चाहिँ पर्छ नै। त्यो चाहिँ अब हामीले विगतको हिस्ट्रीहरू हेर्दाखेरि पनि थाहा पाउँछौँ र अहिले पनि त्यो सेन्टिमेन्ट देखायो बजारले। र मेन कुरा के छ भन्दाखेरि बजार यसरी घट्नुमा चाहिँ आज बीबीसीलाई नै चलाएर बजार घटाइरहेको देखिन्छ है। यो बीबीसी चलाएर घटाउनु भनेको यो सामान्य सानो ट्रेडरहरू, सानो लगानीकर्ताहरूको खेल होइन कि यहाँनिर चाहिँ अलिकति ठुलै लगानीकर्ताको केही खेल हुन सक्छ जस्तो लाग्छ मलाई। किनभने अरू सेक्टरहरू हेरौँ न, अरू सेक्टरहरूमा त्यस्तो घटाइ छैन क्या, 5% झन्डै 6%कै छ न त, तैपनि अब अरू सेक्टरमा हेर्ने हो भने 5%, 5%, अब यो होटलमा 7%, अलिकति होटल चाहिँ केही क्षतिग्रस्त पनि भएको छ यो आन्दोलनको प्रभावले गर्दा होटल घट्छ भन्ने पनि थियो र नन लाइफ अझ धेरै घट्छ भन्ने थियो। नन लाइफ पनि 5%कै हाराहारी घटेको छ हैन। त्यसै गरी अब अलिकति होटल अझ बढी नेगेटिभ इफेक्ट देखियो भने अरूमा चाहिँ यही 5-6%को गिरावट छ, कसैले पनि नेगेटिभ सर्किट लगाएको छैन भने ट्रेडिङ इन्डेक्समा मात्रै यो नेगेटिभ सर्किट लागेको देखिन्छ। अब यो सेक्टर हेर्दाखेरि, सेक्टर वाइज हेर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा यसो हेऱ्यो भने चाहिँ अरू सबै सेक्टर अरू स्टकहरूमा भन्दा पनि बीबीसीको खेल खेलाएर चाहिँ बजार प्यानिक बनाउने, बजार घटाउने, त्यसपछि चाहिँ अब ठुलाले चाहिँ किता केही अकुमुलेसन गर्नेतिर चाहिँ सोच छ कि जस्तो पनि मेरो चाहिँ अनुमान रहेको छ आजको बजारलाई हेर्दाखेरि। तर समग्रमा हेर्दाखेरि चाहिँ बजारको सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ अथवा अलिकति हामीले सोचेभन्दा अलिकति बढी नै प्यानिक रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। चार्टमा धेरै हेर्नुपर्ने केही छैन, मैले बीबीसीलाई नै हेरेँ आजको दिनमा चाहिँ। बीबीसीलाई हेर्दाखेरि भोल्युम छैन, तर चाहिँ थोरै भोल्युमले चाहिँ यहाँनिर यस्तो घटाएको छ कि आरएसआई हेर्दाखेरि 19को लेभलमा पुगेको छ, 19 20 भन्दा पनि तल झरिसकेको छ। यसरी तल झरेको केस हेर्ने हो भने योभन्दा अगाडि धेरै अगाडि यो बेला भनेको लगभग 2021मा झरेको छ हैन, 20 भन्दा तल। त्यसपछि गएर यो 2021-22तिर झरेको छ भने त्योभन्दा पछि चाहिँ झरेको थिएन र अहिले चाहिँ आरएसआई हेर्दाखेरि 19को लेभलमा झरिसकेको छ, 20 भन्दा बिलो आइसकेको छ। नेप्सेलाई पनि हेर्ने हो भने आजको सेन्टिमेन्ट यस्तै छ होइन, ग्याप डाउन भएको छ, ग्यापमा भोल्युम हेर्दाखेरि भोल्युम छैन। आरएसआई हेऱ्यो भने अब 20को लेभलमा आइसक्यो है। 20 नजिक भनेको एकदमै ओभरसोल्ड जोन हो होइन। अब यो एरिया भनेको अब अरू बेला नर्मल्ली चाहिँ अरू सामान्य परिस्थितिमा चाहिँ यो एरियामा आउनको लागि चाहिँ बजारमा आएको पनि छैन भनौँ न, आउनको लागि चाहिँ यस्तै केही घटनाहरू नै भएको हुनुपर्छ। धेरै समय अगाडि भएको थियो यो बेला चाहिँ, लगभग 2022मा आएको थियो 20को नजिक होइन। त्यसपछि अब 21मा यो एरियामा चाहिँ आएको थियो। अनि योभन्दा अगाडि चाहिँ हेर्दाखेरि यो 19मा 2019मा आएको रहेछ। यसो हेर्दाखेरि चाहिँ अब बजार धेरै तल आइसकेको छ। आजको प्यानिकनेस भनेको एकदमै ओभरसोल्ड जोनतिर आइसकेको छ र थोरै भोल्युमले बजार चाहिँ नेगेटिभ सर्किट लागेको छ अथवा सर्किट ब्रेक भएको छ। यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ अब के लाग्छ भन्दाखेरि बजारमा अझै पनि एक दुई दिन केही नेगेटिभ इफेक्ट पर्न सक्छ। अब फेरि यसै गरी सर्किटै ब्रेक लाग्ने गरी त अब बजार सायद नघट्ला जस्तो लाग्छ मलाई है। नेगेटिभ भएर अब फेरि कारोबार नहुने गरी नै त नघट्ला, तर चाहिँ केही अङ्क अझै पनि बजारले करेक्सन लिन सक्ने अथवा केही प्यानिक भएको लगानीकर्ताहरूले अझै पनि बेच्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर मलाई लाग्छ अहिले अब यसरी घटिसकेपछि बेच्नुभन्दा त मैले हिजो पनि एउटा सामान्य भिडियो बनाएको थिएँ, यो बेला बेच्नुभन्दा अब के चाहिँ सुरुवातमै यो घट्ने बेलामा नै भर्खर सुरु हुने बित्तिकै चाहिँ बाहिरहरू भएको भए त्यो बेलामा बेच्न सकियो, अलिकति तल त केही न केही तल आउँछ भन्ने त थियो नै होइन, तल आउँदाखेरि थप्न सकिन्थ्यो अथवा किन्न सकिन्थ्यो। अब चाहिँ 106 अङ्क घटी, सरी 160 अङ्क घटिसकेपछि अब यो 6% घटिसकेपछि त अब फेरि यहाँभन्दा तल गएर बेच्नुभन्दा चाहिँ अब होल्ड गर्दा नै उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। बजार हो होइन, अब यो नेगेटिभ इफेक्ट त बजारमा पर्छ नै, पर्यो पनि आज, र अबको दिनमा चाहिँ केही बिस्तारै नेगेटिभ इफेक्ट पर्दै फेरि बजारले चाहिँ बाउन्स ब्याक लिन्छ भन्ने कुरामा चाहिँ म अलिकति भए पनि जे होस् विश्वस्त नै छु जस्तो लाग्छ छु होइन। यो कुरा मैले हजुरहरूलाई भनिरहेको छु। र अब चाहिँ अलिकति बजार पोजिटिभ हुन सक्ने कारणहरू चाहिँ अब आज लगानीकर्ताहरूको चाहिँ एउटा जुन समूह थियो होइन, नेप्सेलाई एउटा दबाब दिनको लागि गएको देखिएको थियो होइन सामाजिक सञ्जालहरूमा। त्यहाँ गएर उहाँहरूले चाहिँ लगानीकर्ताको समस्याहरूलाई राख्नुभयो होइन, सुझाव दिनुभएको छ र त्यो अनुसार चाहिँ अहिले पछिल्लो समय न्युजमा हेर्दाखेरि भेटियो, जुन 15 मिनटको अन्तिम 15 मिनटको वेटेज एभरेज क्यालकुलेट गर्ने सिस्टम थियो, त्यो सिस्टमलाई चाहिँ अहिले अब क्यान्सल हुने, अब सम्भवतः अबको दिन, अब कारोबार दिन भनेको आइतबार, त्योभन्दा अगाडि नै यस सम्बन्धी चाहिँ केही सूचना आउँछ, अब यो चाहिँ हट्नेवाला छ भनेर न्युजहरू आएको पनि देखियो। यदि त्यो हट्यो भने त्यसले पनि केही न केही पोजिटिभनेस चाहिँ बजारमा ल्याउँछ। धेरै लगानीकर्ताहरूलाई चाहिँ यसले नेगेटिभ इफेक्ट पार्यो भन्ने सेन्टिमेन्ट भइरहेको छ अहिले होइन, नेगेटिभ इफेक्ट पनि पारिरहेको छ पछिल्लो समय हेर्दाखेरि। त्यो नियममा पनि केही परिमार्जन हुने अथवा त्यो खारेज हुने सम्भावना चाहिँ देखिन्छ। त्यसले पनि बजारमा चाहिँ केही पोजिटिभ इम्प्याक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्छ, जुन कुरा न्युजहरूमा पनि देखिएको छ। र अरू पनि विविध कुराहरू छन् होइन। अब बजारमा हेर्दाखेरि चाहिँ अब अर्थमन्त्रीले पनि धेरै कुराहरूलाई सपोर्ट गर्दै आउनु भएको कुरा होइन, व्यक्तिगत जुन उद्योगी व्यवसायीहरू छन् उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा भेट्नुभएको कुरा, उहाँहरूलाई एउटा मनोबल बढाउने कुराहरू गर्नुभएको छ। त्यसै गरी अब यहाँनिर पनि समग्र नीति नियममा पनि केही परिवर्तन होला, केही उहाँबाट केही कुराहरू आउला होइन, त्यो कुराहरूले पनि बजारलाई चाहिँ पक्कै पनि पोजिटिभ इफेक्ट पार्छ। र आज चाहिँ अब सुरुवातको समय भयो, लामो समय अब भनौँ न आन्दोलनपछि नै बजार बन्द रह्यो र अहिले लगानीकर्ताको माग बमोजिम र नियमानुसार पनि अब बजार खोल्नुपर्छ भन्ने भएर अब आजबाट कारोबार भएको देखिन्छ। अब चाहिँ आज धेरै लगानीकर्ताको पोर्टफोलियो घट्यो होइन, 6%ले नै घट्यो भनौँ न, अब जति बजार घट्यो त्यो अनुसारको सबैको घटेको छ। र अब भोलि पर्सि बिदाको दिन पनि छ, त्यो हिसाबले गर्दाखेरि अब फेरि पनि केही सेन्टिमेन्ट जुन आजको सेन्टिमेन्ट छ त्यसलाई चाहिँ बिस्तारै केही सुधार हुँदै त्यो सेन्टिमेन्ट आइतबारसम्म चाहिँ केही पोजिटिभ पनि हुन सक्ने सम्भावना देखिन्छ। र यो बिचमा पनि केही सानोतिनो कुराहरूमा परिवर्तन भएर आयो भने त्यसले पनि बजारलाई बढाउन सहयोग गर्छ अथवा नेगेटिभ सेन्टिमेन्ट चाहिँ केही कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब समग्रमा यही नै हो, आरएसआई एकदम ओभरसोल्ड जोनमा पुगेको छ। यस्तो घटनाहरूमा चाहिँ आरएसआई 20को लेभलबाट चाहिँ आरएसआई लगभग फर्किएको छ त्यस्तो विगतका केसहरू हेर्दाखेरि पनि। र विभिन्न घटनाक्रमहरूलाई हेर्ने हो भने पनि बङ्गलादेश श्रीलङ्काको केसहरू हेर्ने हो भने पनि यस्तो घटनाहरू पछि चाहिँ अब घटनाको लगत्तै बजार खुल्दाखेरि त केही नेगेटिभ इफेक्ट परेको छ, त्यसपछि फेरि बजारले बिस्तारै बाउन्स ब्याक लिएर बजार जति घट्यो त्योभन्दा धेरै प्रतिशतले चाहिँ बजार बढेको पाइएको छ होइन। ती अवस्थाहरूलाई हेर्दाखेरि नेपालको सेयर बजारले पनि केही समयपछि चाहिँ बाउन्स ब्याक लिन्छ भन्ने कुरामा चाहिँ हामी आशा गर्न सकिन्छ। अझै पनि एक दुई दिन केही नेगेटिभ इफेक्ट रहन सक्छ। आइतबार सोमबारतिरको बजारमा हेरौँ केही घटेर अब भनिहालेँ मैले, यसै गरी नेगेटिभ सर्किट लाग्ने गरी त नघट्ला, तर केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ अझै पनि हुनसक्छ बजारमा। किन्नको लागि चाहिँ अब जो क्यासमा बस्नु भएको छ अब उहाँहरूले त बिस्तारै किन्न पनि सक्नुहुन्छ। राम्रो कम्पनीहरू अब अलिकति इन्सुरेन्समा इफेक्ट परेको छ, अन्य सेक्टरका कम्पनीहरू जस्तै अब बजारमा भनौँ न अहिले जब कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभएसँगै यतातिर चाहिँ अब हाइड्रोले पनि केही बाउन्स ब्याक लिन्छ कि भन्ने अनुमानहरू धेरैलाई परेको छ। त्यसै गरी अब अन्य राम्रो कम्पनीहरू जुन बोनस दिन योग्य छन् र अहिले पनि उनीहरूको रिपोर्ट हेर्दाखेरि 10देखि माथि 15-20% बोनस दिन सक्ने क्षमता देखिन्छ। त्यो हिसाबले हेरेर त्यस्तो कम्पनीहरूमा चाहिँ बिस्तारै इन्ट्री लिँदा पनि हुन्छ र आफूसँग भएको राम्रो कम्पनीहरूमा चाहिँ बिस्तारै एभरेज पनि गर्न सकिन्छ। मैले त एक किता पनि बेच्ने सोचमा छैन र बिस्तारै अब हेरौँ भोलिको आइतबारको सेन्टिमेन्ट हेरेर त्यसपछि चाहिँ अलिकति बजारको हलचल रोकियो भने, यसै गरी नेगेटिभ सर्किट लाग्यो भने त त्यो बेला किन्नुभन्दा हेर्नु नै उपयुक्त हुन्छ, पर्खिनु नै उपयुक्त हुन्छ। र बजारमा केही नेगेटिभनेस भएर बजार साइडवेज रह्यो, रोकियो र केही बढ्ने कोसिस गर्यो भने त्यो बेला चाहिँ अलिकति भोल्युमलाई हेरेर हामीले चाहिँ केही किताहरू एड गर्न सक्छौँ। राम्रो कम्पनीहरू थप्न सकिन्छ घटेको बेला। अब यस्तै बेलामा लिनेहरूले, नयाँ इन्ट्री गर्नेहरूले त राम्रो कमाउने सम्भावना छ, तर माथि लिनुभएकोहरूलाई चाहिँ अलिकति गाह्रो परिस्थिति चाहिँ पक्कै पनि भएको छ। किनभने अहिले बजारमा ट्रेडरहरू हाबी भइरहेको अवस्थामा चाहिँ क्यास ब्यालेन्समा बस्ने ट्रेडरहरू चाहिँ कमै देखिनुहुन्छ, मलाई कमै हुनुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले गर्दा अब धेरै लस भइसकेको छ, एभरेज गर्ने पैसा छैन, अनि गएर अब झन् प्यानिक भएर बेच्ने होइन, अब एउटा बेचेर लसमा बेचेर अर्कोलाई एभरेज गर्ने त्यस्तो पनि गरेको पाइएको छ। र त्यस्तो गर्नुभन्दा एज it is जे छ त्यसलाई होल्ड गर्नुभयो भने त्यो कम्पनी बजार बढ्दाखेरि तिनी कम्पनीहरू पनि बाउन्स ब्याक हुन्छन्, बजारसँगै बढ्छन् होइन। त्यो बेला चाहिँ कुनै कम्पनीहरू राम्रो बढ्लान्, त्यसले चाहिँ प्रफिट गर्छ भने कुनै कम्पनीहरूले आफ्नो सावा निकाल्छन्, त्यो बेला हामी बेच्न सकिन्छ। त्यो कारणले गर्दा प्यानिक भएर लसमा बेचेर अनि फेरि बढ्दाखेरि चाहिँ त्यो आफ्नो बिचको मार्जिन छ त्यो पैसाको पनि अब ट्याक्स तिर्ने गरी चाहिँ नबेच्दा हुन्छ भन्ने मेरो सल्लाह छ। म त्यो हिसाबले अगाडि बढिरहेको छु। अब हजुरहरूले त आफ्नो डिसिजन गर्न सक्नुहुन्छ होइन। अब मैले मेरो आफ्नो एनालाइसिस अथवा आफ्नो विचार मात्रै प्रस्तुत गरेको हो, सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, त्यो अनुसार चाहिँ अब कारोबार गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो भनेर हामी भन्दै गर्छौँ नि, जोखिमको क्षेत्र हो भन्दै गर्दा जुन अहिलेको घटना घट्यो नि, यो परिस्थितिलाई पनि त्यहाँ ध्यानमा राखेर हामीले चाहिँ अथवा भनौँ न शेयर बजारमा चाहिँ यो कुरा लागू भएको हो, जोखिमको क्षेत्र हो। यसै गरी आज कसरी घट्यो होइन, हामीसँग भएको जुन पोर्टफोलियो सम्पत्ति थियो त्यो त आज धेरै घटेको छ नि, धेरैजनाको घटेको छ। त्यही भएर शेयर बजारमा यस्ता विविध जोखिमका घटनाहरू चाहिँ समय समयमा हुने गर्छन्। यी घटनाहरूलाई पनि हामीले सामान्य रूपमा लिँदै अथवा यसलाई पनि हुनसक्छ है भनेर पहिला नै हामी केही प्रिपेयर भएर शेयर बजारमा लाग्नुपर्छ, छिर्नुपर्छ। त्यो कारणले गर्दा हामी चारैतिरबाट चनाखो हुनुपर्छ भन्नुको कारण पनि यही हो। र यस्तो घटना अब मलाई र अर्को एकजनालाई मात्रै परेको होइन, सबै समग्र शेयर बजारमा परेको छ, सबै लगानीकर्तालाई परेको छ। त्यो कारणले गर्दा अब लगानीकर्ताहरूले चाहनु भएको छ कि बजारले अब बाउन्स ब्याक लियोस् अथवा बजारमा केही नीति नियममा सहज होस् र अब जुन अहिलेसम्म यसै पनि बजार घटिरहेको थियो, लगानीकर्ताहरू प्यानिक नै हुनुहुन्थ्यो, त्यसमाथि चाहिँ अब अर्को जुन यो घटनाले चाहिँ झन् धेरै प्यानिक बनाएको अवस्था छ। र यो विषयमा पनि अब अर्थमन्त्री होइन, अर्थ मन्त्रालय प्लस यता राष्ट्र ब्याङ्क गभर्नर अब सबै शेयर बजार मैत्री हुनुहुन्छ, उहाँहरूबाट केही निकासको बाटो पक्कै पनि निस्किनेछ, हामी आशा गरौँ। अब बिमा क्षेत्रमा जुन अहिले अब बिमा दाबी परिरहेको छ त्यो चाहिँ एउटा लिस्ट बिमा कम्पनीले चाहिँ नेपाल बिमा प्राधिकरणले एउटा लिस्ट सार्वजनिक गरेको थियो। त्यसमा चाहिँ सबैभन्दा बढी जुन अमाउन्टमा इन्सुरेन्स दाबी पर्नेहरू चाहिँ यहाँनिर लिस्ट छ, सबैजनाले हेरिसक्नुभयो होला। त्यसलाई पनि मैले सर यसो हेर्न चाहेँ। फर्स्टमा चाहिँ the oriental E company limited भनेको छ, यो चाहिँ हाम्रो सेयर बजारमा लिस्टेड छैन। त्यसबाहेक चाहिँ सिद्धार्थ प्रिमियर अनि शिखर इन्सुरेन्स, आइजिआई परेको छ, सगरमाथा लुम्बिनी, हिमालयन एभरेस्ट अनि नेको इन्सुरेन्स, त्यसपछि सानिमा जिआइसी, अनि गएर यतातिर राष्ट्रिय बिमा कम्पनी, युनाइटेड अजोर अनि नेपाली कम्पनी लिमिटेड अनि एनएलजी, पर्वो, त्यसै गरी नेसनल अनि यिनी तलका त अब हामीसँग यहाँनिर उसमा सरी सेयर बजारमा चाहिँ यो लिस्टेड छैन। यसै गरी यसरी हेर्दाखेरि चाहिँ सबभन्दा बढी सिद्धार्थ प्रिमियरमा परेको छ है, अनि गएर शिखर इन्सुरेन्स अनि गएर आइजिआई देखिन्छ, सगरमाथा देखिन्छ। अब यसबाहेक चाहिँ अर्को रिइन्सुरेन्सहरूलाई चाहिँ अलिकति इफेक्ट पर्ने जस्तो देखिन्छ। त्यो मध्ये पनि एनआरआइसीमा चाहिँ अलिकति बढी दाबी पर्ने भन्ने कुराहरू चाहिँ न्युजमा आइरहेको छ। अब यी इन्सुरेन्सहरूलाई चाहिँ केही इफेक्ट चाहिँ पक्कै पनि परेको छ र पर्छ पनि। र फेरि अर्को कुरा के छ भन्दाखेरि जति बाहिर अब यो इन्सुरेन्स कम्पनीहरू सकियो भनेर सोचिरहेको छ नि, त्यो अनुसारको चाहिँ हुँदैन। यिनीहरूले पनि रिस्क ट्रान्सफर गरिरहेको हुन्छन् होइन, आफ्नो निश्चित प्रतिशतसम्मको रिस्क चाहिँ आफूले लिएर बाँकी रिस्क चाहिँ रिइन्सुरेन्समा गरिरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा यिनीहरू आफू घाटामै जाने गरी त यिनीहरूले पनि त इन्सुरेन्स गर्दैन नि त, उनीहरूले आफूलाई सुरक्षित राख्दै इन्सुरेन्स गरिरहेको हुन्छ र त्यो बाहेकको त्योभन्दा माथिको आफूले रिस्क लिन नसक्ने अवस्थामा चाहिँ उनीहरूले रिइन्सुरेन्स गरिरहेको हुन्छन्। त्यो कारणले गर्दाखेरि अब यिनीहरू अब कम्पनीहरू घाटामै जाने गरी यिनीहरूले चाहिँ इन्सुरेन्स गरेका छैनन्। त्यो हिसाबले चाहिँ आफू सेफ रहेर यिनीहरूले चाहिँ इन्सुरेन्स पेमेन्ट गर्छन्, भुक्तानी गर्छन्। त्यो हिसाबले हेर्दाखेरि जति बाहिर हल्ला थियो त्यो आधारमा चाहिँ डराउनु पर्ने जस्तो चाहिँ मैले देख्दिनँ, तर केही न केही इफेक्ट चाहिँ परेको छ भन्ने कुरा चाहिँ फेरि सहजै हामी अनुमान लगाउन सक्छौँ। अब नर्मली हेर्दाखेरि बजारको सेन्टिमेन्ट केही नेगेटिभ।